स्वीकार गरेर आइदिनु भएकोमा उहाँहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। आजको यस पत्रकार सम्मेलन सिटिजन एक्सन पार्टी सिक्किमको वुमेन वेलफेयर काउन्सिलद्वारा भइरहेको छ। आदरणीय पत्रकारज्यू, आजको यस पत्रकार सम्मेलनमा सिटिजन एक्सन पार्टी सिक्किमको महिला परिषदको अध्यक्ष श्रीमती बिना शर्माज्यू, युवा परिषदका उपाध्यक्ष मिस इडुन छिरिङ भुटियाज्यू लगायत कर्मा दिच्छेन म्याडमज्यू, शान्ति तामाङज्यू आदि उपस्थित छौँ। यस क्रममा यहाँहरूलाई फेरि एकपल्ट एकैमुष्टमा स्वागत जनाउँदै आजको पत्रकार सम्मेलनको मूल विषय प्रस्तुत गर्दछु। विशेष गरेर सिक्किममा भइरहेको सुसाइड, मर्डर, क्राइम, सरकारको आमा सम्मान लगायतका जल्दो बल्दो विषय ल्याएका छौँ। यसका विभिन्न कारणहरू छन् जो स्पष्ट रूपमा राखिदिनका निम्ति म बिना म्याडमलाई आग्रह गर्दछु।
नमस्कार। आजको सिक्किमको राज्यको परिस्थिति है, बढ्दो हिंसा, बढ्दो क्राइम, बढ्दो सुसाइड, मर्डर जुन आम भएको छ, मिसिङ केसेसहरू यति बेसी भएको छ है। अनि यो सबैले चाहिँ सबैभन्दा ठुलो मार्का, ठुलो पीडा चाहिँ सबैभन्दा ठुलो पीडा आमालाई भएको छ नि त। अनि हामी आमाको पक्षबाट यो आजको प्रेस कन्फरेन्स हामीले राखिरहेका छौँ है। हुन त हामीले एभ्री यो इन्सिडेन्ट जति पनि हुन्छ, जति यो घटनाहरू हुन्छ, जति हिंसाहरू हुन्छ, हामीले हरेक दिन नै प्रेस रिलिजद्वारा सरकारलाई जनाइरहेको छौँ। तर सरकार अहिले अन्धो भएको छ। त्यही कारण यो अन्धो सरकारलाई चाहिँ हामी सुनाउनको लागि कमसेकम है होम डिपार्टमेन्ट मार्फत हामीले आरटिआई गरेको थियौँ। अनि यो आरटिआईको सुसाइड, पोक्सो अनि रेपको यहाँनिर आँकडा हामीले पाएको छौँ। त्यसमा म 24 अनि 25को आँकडा राख्न चाहन्छु। 2024मा रेप केसेस भएको छ 7वटा, पोक्सो केसेस भएको छ 76 अनि सुसाइड केस भएको छ 247। भनेदेखि 25को 31 मेसम्ममा रेप केस भएको छ 2टा, पोक्सो केसेस भएको छ 39 अनि सुसाइड केस भएको छ 115। अनि हामीले यो आरटिआई गर्दाखेरि यो रिपोर्टमा हामीलाई पूर्ण रूपमा भरोसा छैन, किनभनेदेखि एनसिआरबीको जुन चाहिँ रिपोर्ट छ अनि यो आरटिआईको रिपोर्टमा हामीले धेरै फरक पाएको छौँ। त्यसै कारण हामीले 2 महिना हामीले मेहनत गरेर तपाईँहरूले जति पनि मिडिया पर्सनले जति पनि इन्सिडेन्ट भएको छ, जति पनि घटनाहरू भएको छ, मर्डरहरू भएको छ, तपाईँले जति पनि लाउनु भएको छ नि, हामीले त्यो सबैलाई खोजेर हामी आफैले एउटा यहाँनिर आँकडा निकालेको छौँ है। अनि त्यो पनि हजुरहरू समक्ष राख्न चाहन्छु। यो 2 महिना 16/7/25देखि आज 16/9/25सम्मको छ है। अनि यसमा छ सुसाइड केस जुन चाहिँ मिडिया मार्फत आएको मात्रै 10वटा, रेप एन्ड मोलेस्टेसन 7वटा, अनि मोलेस्टेसनको 15 to 20% मात्रै केसेसहरू चाहिँ मिडियामा आउँछ भनेर सबैलाई थाहा छ होइन। अनि अर्को छ मर्डर केस भएको छ सिक्किममा 7वटा 2 महिनाभित्र, एटेम्प्ट टु मर्डर एउटा, एक्सिडेन्टल डेथ भएको छ 11वटा, अनि अनआइडेन्टिफाइड लासहरू भेटिएको छ 2टा, अनि मिसिङ केसेसहरू धेरैवटा छन्। अनि यो सबै सिक्किममा, सिक्किम जस्तो सानो राज्यमा होइन 2 महिनाको आँकडा, त्यही पनि मिडियाको द्वारा आएको मात्रै भनेपछि कतिवटा त मिडियासम्म नआएको पनि हुन्छ नि त। अनि सिक्किम जस्तो सानो राज्यमा यति बेसी केसेसहरू हुनु भनेको चाहिँ यो चाहिँ सरकारको फेलियर हो। एकपट्टिबाट हामी जन्मदर यति बेसी सिक्किममा घटेको छ, जन्मदरमा संसारको सबैभन्दा लोएस्ट स्टेटमा सिक्किम आउँछ। यो 21को रिपोर्ट हो, जुन चाहिँ नेसनल फ्यामिली हेल्थ सर्वे द्वारा यो रिपोर्ट छ है। अन्त 2021को रिपोर्टमा 1.1 बर्थ पर वुमेन भनेको छ, जबकि रिप्लेसमेन्ट हुनुपर्छ 2.1। दुईजनाबाट कमसेकम दुईजना जन्म्यो भनेदेखि चाहिँ रिप्लेसमेन्ट भयो नि त, तर यहाँनिर दुईजनाबाट चाहिँ एकजना जन्मिँदैछ भनेपछि यो चाहिँ एकदमै बिलो एकदमै लोएस्ट रेट हो नि त। अन्त यो संसारभरिको सबैभन्दा लोएस्ट रेट भएको स्टेटहरूमा सिक्किम पनि आउँछ भनेदेखि, अनि सुसाइड रेटमा चाहिँ फेरि देशभरिमा 1 लाखजना मान्छेमा 12.4 भनेपछि 12 जनाले सुसाइड गर्दैछ भनेदेखि सिक्किममा 2022मा 1 लाख मान्छे, 1 लाखजना जनसङ्ख्यामा चाहिँ 43 जनाले सुसाइड गर्दैछ। अनि यो भयो 2022 को। अनि 2022 देखि यता अझै अहिले आएर त 15 दिनमा 27 जनासम्मले, 15 दिनमा 15 जनासम्मले, 10 जना, यति बेसी सुसाइड बढ्दैछ। अनि यसको जिम्मेवार चाहिँ को हो? यसको जिम्मेवारी कसले लिने? यसको दुईवटा कारणहरू म हजुरहरू समक्ष राख्न चाहन्छु है। एउटा छ आर्थिक रूपमा जनतालाई अपाहिज बनाएको छ अहिलेको सरकारले। जनताको कहीँबाट पनि आउने ठाउँ छैन। अनइम्प्लोइमेन्ट बढेको बढेकै छ। अनि जतिजनाले 9,000, 10,000, 12,000को नोकरी पाउनुहुँदैछ, कसैले स्यालेरी पाउनु भएको छैन। अनि एरियर पनि 5 महिनादेखिको दिएको छैन, यो दसैँमा दिने भनेको छ, त्यही पनि एउटा हावा मिठाई जस्तो भइरहेको छ। यो कुरा राखिदिनुहोस् भनेर हामीलाई बारम्बार आइरहेको छ। अनि यस्तो प्रकारले आँगनबाडी वर्करले पनि पैसा पाएको छैनन्, अन्त पेन्सन पनि ओल्ड एज पेन्सन पाएको छैन, विडो पेन्सन पाएको छैन। हामीलाई यति बेसी यो कुरा राखिदिनुहोस् भनेर कुरा आइरहेको छ। अनि टुरिज्म चलेको छैन, किनभनेदेखि बाटोको यति बेसी चाहिँ बाटो तहस नहस छ सिक्किममा, कसैले यो सरकारले ध्यानै दिएको छैन, त्यसले गर्दा टुरिज्म ठप भएको छ। अनि कन्ट्र्याक्टरले बिल पाएको छैन, लोकल कन्ट्र्याक्टरहरू यति साह्रो अहिले ऋणमा डुबेको छ, अनि कहीँबाट आउने बाटो छैन। अनि सरकारले जतिवटा इन्सेन्टिभ दिन्छु भनेको छ, कृषकहरूलाई इन्सेन्टिभ दिन्छु भनेको छ, दुधको इन्सेन्टिभ दिन्छु भनेको छ, दुधको त 1 सालदेखिको इन्सेन्टिभ पाएको छैन। टक्कै यो सेप्टेम्बरमा 1 साल हुन्छ, दुधको इन्सेन्टिभ पाएको छैन। अनि एकपट्टिबाट आउने बाटो केही पनि छैन, बजार व्यापार सबै ठप्प छ, किनभने मान्छेकोमा पैसा छैन नि त, रेन्ट तिर्ने पैसा छैन मान्छेकोमा, केही गर्ने पैसा छैन। अनि अर्कोपट्टि सरकारले के गर्दैछ भनेदेखि ट्याक्समाथि ट्याक्स, ट्याक्स यति बेसी बढाएको छ, 10% 20% होइन, 200% 300%सम्म ट्याक्स बढाएको छ। अनि ट्याक्स यति बेसी वृद्धि भएको छ। अन्त अर्को कुरा फाइन यति बेसी लगाएको छ। अब ट्याक्स तिर्ने पैसा छैन, एक दिन ढिलो भयो भने पनि यति बेसी फाइन वृद्धि गरेको छ। 2500को 25,000, 100को 1,000, 1,000को 10,000, यस्तो पाराले फाइनहरू बढाइएको छ। अनि रेन्ट बढेको छ, महँगाई बढेको छ, हरेक कुरामा जनतालाई निचोडेको छ नि त। आज एउटा के अरे स्मार्ट मिटर लगाएर 40 रुपियाँ उठ्ने ठाउँमा त 400 रुपियाँ उठ्दैछ अहिले। अन्त 400 उठ्ने ठाउँमा 4000 उठ्दैछ। मान्छेले, आमाहरूले गर गहना बेचेर, जमिनको टुक्रा बेचेर, लोन लिएर ऋण तिर्नुपर्ने स्थिति भइरहेको छ अहिले, बिल तिर्नुपर्ने स्थिति भइरहेको छ नि त, पानीको बिल, गार्बेजको बिल। अन्त एकपट्टिबाट कमाउने ठाउँमा चाहिँ जिरो छ, माइनस जाँदैछ। कसैले सरकारलाई जनताहरूको केही पनि सरोकारै छैन। अनि दिनुपर्ने यता ट्याक्स दिनुपर्ने ठाउँमा चाहिँ बढाएको बढाएकै छ। अनि यो परिस्थितिमा मान्छेले के गर्छ? यो परिस्थितिमा त मान्छेले त के आफू मर्नु पर्यो, कि नभए आफू बाँच्नुको लागि चोरी गर्नु पर्यो, अर्कालाई मार्नु पर्यो नि त। यो एउटा कारण छ सिक्किममा यो बढ्दो हिंसाको कारण चाहिँ यो एउटा कारण हो। अनि अर्को कारण चाहिँ के छ भनेदेखि सरकारले अपराधीहरूलाई श्रेय दिनु। सरकारले अपराधीहरूलाई यति बेसी श्रेय दिएको छ, कुन पक्ष बनाएर कुट्नेलाई त चेयरम्यान दिन्छ, खदा लगाइदिन्छ। अनि 1.5 फुटको नानीले के अरे 60 किलोको युवालाई, जवान युवालाई बगाउँछ। अनि बगाएको होइन हो, हामीले यसरी देखेको छौँ भन्दाखेरि त्यसलाई के अरे त्यसलाई पैसा पेलेर हुन्छ, त्यसलाई प्रेसर दिएर हुन्छ, होइन यो त बगाएकै हो भन भनेर चाहिँ बगाएकै साबित गरिन्छ। यो यस्तो स्थिति छ। अनि राजधानी जस्तो ठाउँमा होइन, के अरे राज्यको राजधानीमा पट्टीधारी मान्छेहरू खुल्ला हतियार लिएर गाडीमा घुमिरहेको हुन्छन्, कसैले पक्रिन सक्दैन। प्रशासन ठप्प छ। प्रशासन त यति साह्रो सरकारको दबावमा छ कि खुल्ला काम गर्नै सकेको छैन। अनि थानाको अगाडि आएर युवाहरूलाई पिटिन्छ, जहाँ पायो ती युवाहरूलाई पिटिन्छ, मारतोड लगाइन्छ, तर सरकारकोबाट एउटा पनि, सरकार मौन छ, एउटै पनि कारबाही छैन। भनेपछि काहीँ न काहीँ त अपराधीहरूलाई त अपराध गर्न छुट छ सिक्किममा भन्ने हो नि त।
यो दुईवटा कारणले सिक्किममा अहिले यो सबै हिंसा बढिरहेको छ। यस्तो पाराले मान्छेलाई यति बेसी प्रेसर भएर मान्छे सुसाइड गर्नुपर्ने, हरेक दिन सुसाइड गर्नुपर्ने स्थिति बनाउने चाहिँ यो सरकार हो। अनि यो जिम्मेवारी सरकारले लिनुपर्छ। अनि कसरी चाहिँ हामी काम गर्नु भनेर सरकारले यदि भन्नुहुन्छ भनेदेखि सरकार त 32मा 32को सरकार हो नि त, विधान बनाउनुहोस् न। यो करप्सन जति पनि हुँदैछ, जति पनि यो फिजुल खर्ची हुँदैछ, जति पनि यो मोज मस्तीमा पैसा उडाइँदैछ, त्यो पैसाले चाहिँ यो काममा लाउनुहोस् न, सहज बनाइदिनुहोस् न त। जनताको जिन्दगी सहज बनायो भनेदेखि त्यो आधी क्राइम त त्यहीँ घट्छ नि त। अनि ल एन्ड अर्डर खुल्ला राखिदियो भनेदेखि, फ्री ह्यान्ड चाहिँ पुलिसलाई दियो भनेदेखि, फ्री ह्यान्ड चाहिँ साइबर सेललाई दियो भनेदेखि त उहाँहरूले त आरामले काम गर्छ नि त। अन्त यो हिंसा त आफै बन्द हुन्छ त। तर हिंसा बन्द गर्नु भनेको चाहिँ सरकारको नोक्सान हो नि त। त्यही कारण सरकार चाहिँ अहिले जनतालाई निचोडेर आफ्नो सत्ता कायम गर्ने पक्षमा छ। अनि 32मा 32को सरकार छ, पञ्चायत युनिट छ सिक्किमभरिमा 199वटा त पञ्चायत इकाइ छ है। अनि 1049वटा त पञ्चायत वार्ड छ, पञ्चायतहरू हुनुहुन्छ नि त। अनि पुलिस प्रशासन छ, सोसियल वेलफेयर डिपार्टमेन्ट छ, मन्त्री हुनुहुन्छ, त्यहाँनिर कमिसन्सहरू छ, एजेन्सीहरू छ, एनजिओहरू छ, पैसा छ, पावर छ। अनि के चाहियो? अहिले एक एकजनाले यो सानो राज्यमा यो सबै यो एजेन्सिसहरूले यो सबै जति पनि यो सरकारको यन्त्रहरू छ, यो सरकारको जति पनि यो सरकारले चाहिँ यो नियन्त्रण गर्नुपर्ने यो यन्त्रहरू छ नि, यो सबैलाई एक्टिभेट गर्यो भनेदेखि चाहिँ नि एकजनालाई 20 घर पनि पर्दैन। एकजनाले 20 घर निगरानी राख्यो भने पनि सिक्किम सुरक्षित हुन्छ। तर सरकारलाई यो सबैमा केही सरोकार छैन। अनि सरकारले जति चाहिँ बल, जति चाहिँ तपाईँहरूले फोर्सहरू चाहिँ अपोजिसनका आवाज दबाउन लगाउनु हुँदैछ नि, त्यति मात्रै फोर्स पनि यदि यो हिंसा बन्द गर्नुको लागि लाउनु भयो भनेदेखि, त्यति ध्यान दियो भनेदेखि आधी हिंसा सिक्किमबाट बन्द हुन्छ। यस्तो अवस्था छ। तर सरकार मौजमा छ, मस्तीमा छ, सरकार ब्रान्डेड ब्रान्डेड खेलिरहेको छ, सरकार प्रपर्टी प्रपर्टी खेलिरहेको छ, सरकार होटल होटल खेलिरहेको छ नि त। अनि सरकारले आफै फेसबुकमा अनेक अनेक पोस्ट गर्छ, अनि त्यहाँबाट निकालेर चाहिँ कुनै एउटा साधारण जनताले चाहिँ तपाईँले यत्रो दामको के के लाउनु भएछ त, घडी लाउनु भएछ त, ब्याग बोक्नु भएछ त, यो कसको पैसाले बोक्नु भयो भनेर एक्सपोज गर्यो भनेदेखि चाहिँ उसलाई चाहिँ फेरि सजाय दिनको लागि चाहिँ त्यो डल्लै फोर्सलाई सरकारले लगाउँछ। भनेपछि सरकार काहीँ न काहीँ गलत त छ नि त, सम्पूर्ण रूपमा सरकार गलत छ नि त। यो सरकार यो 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 के अरे सरकारले यो जिम्मेवारी लिनुपर्छ, यो भन्न चाहन्छु। अनि अर्को यो सँगै जोडेर हाम्रो आमा सम्मान दिवस भनिन्छ है, अन्त आमालाई धेरै सम्मान जताएको कुरा सरकारले गर्छ। अनि हामीले सरकारले के चाहिँ राम्रो काम गरे त भनेर सोध्यो भनेदेखि हामीले आमा सम्मान गरेको छौँ, आमालाई हामीले आमा योजना बनाएको छौँ। यहाँ त सरकारले त आमा शब्द आमा जस्तो शब्दसँग पनि खेलवाड गर्दैछ, प्रयोग गर्दैछ नि त। किनभनेदेखि जन उन्मुक्ति दिवसमा उहाँहरूलाई मान्छे चाहिएको थियो, उहाँहरूले धेरै भिड देखाउनु पर्ने थियो, अनि उहाँहरूले आमाहरूलाई झुटो आश देखाएर हामी सम्पूर्ण आमालाई 20,000को चेक दिनेछौँ, आमा योजना अन्तर्गत 20,000को चेक दिनेछौँ, फ्लास दिनेछौँ, तपाईँहरू आउनुहोस् हामी त्यही दिन बाँड्छौँ भनेर बोलाउनु भयो। तर क्षेत्रको 10-20 जना आमाहरूले पनि त्यो दिन त्यो चेक पाउनु भएन नि त, आमा योजनाको चेक पाउनु भएन। त्यो दिन ढाँट्यो सरकारले। फेरि जस्तै मुख्यमन्त्रीले भन्नुहुँदै थियो त्यो दिन हामीले भ्यायौँ, अब फेरि भोलिको दिन 17 सेप्टेम्बरमा हाम्रो आदरणीय प्रधानमन्त्रीज्यू, माननीय प्रधानमन्त्रीज्यूको जन्मतिथि पारेर तपाईँहरू सबैलाई फेरि हामी समष्टिमै यो आमा योजना बाँड्नेछौँ भनेर भन्नुभयो। तर अहिले धेरैवटा भिडियो आएको छ, अनि अहिले हामीलाई धेरैवटा कम्प्लेन आएको छ, तपाईँले यो कुरा राखिदिनुहोस् किनभनेदेखि दसैँ आयो हामी त ढाँटियौँ भनेर धेरै आमाहरूले हामीलाई कम्प्लेन गर्नुभएको छ, यो कुरा राखिदिनुहोस् भनेर विनती गर्नुभएको छ। धेरैजना आमाको चाहिँ पञ्चायतले नाम काट्दैछ, एमएलएले नाम काट्दैछ, अनि अस्ति जति भिड थुपार्नु थियो त्यति बेला दिन्छौँ भनेर अहिले नाम कसरी काट्न पाउँछ सरकारले? के आमासँग पनि तपाईँले खेलवाड गर्नुभएको? यो सम्पूर्ण आमाले चाहिँ यो योजना पाउनै पर्छ। अनि जति आमाहरूले यो योजना पाउनुहुन्न, हामी सिटिजन एक्सन पार्टी ती आमाहरूसँग छौँ अनि हामी उहाँहरूको आवाज बन्नेछौँ भनेर हामी सरकारलाई भन्न चाहन्छौँ। अनि आमा सम्मान को ठुलो ठुलो कुरा गर्छ है, अनि आमालाई सम्मान गर्नु भनेको चाहिँ 20,000 पैसा मात्रै दिनु होइन नि त। आमा योजनाको तहत 20,000 दिँदाखेरि आमा सम्मानित हुने भएदेखि त आज सिक्किममा यो विगत सम्पूर्ण सरकार भन्दाखेरि अहिलेको सरकारमा सबैभन्दा दुखी आमा किन छन्? आज गाउँमा दुईटा तिनवटा हप्तै पछि सुसाइड हुँदैछ। त्यो घरको आमाहरूलाई के कस्तो कस्तो चाहिँ पर्छ होला? एउटा नानीलाई जन्माउनु हुर्काउनु सपना देखेको हुन्छ एउटा होइन, पढाउनु बढाउनु युवा जवान बनाउनु छोरालाई छोरीलाई कति चाहिँ मेहनत पर्छ, कति एट्याचमेन्ट हुन्छ, कति सपना हुन्छ। अनि त्यो सपनाले आफ्नो के एउटा प्रेसरमा आएर आफूले गरी खानु नसकेर आफू सरकारको गलतीले आफू पढेर बसेको छ, सरकारले रोजगार दिनु सकेको छैन नि त, तर आफै डिप्रेसनमा, त्यो त सरकारको डिप्रेसनमा हुनुपर्ने हो त, सरकारको डिप्रेस हुनुपर्ने हो त। हामीले युवाहरूलाई पढेर बसेकोलाई हामीले काम दिन सकेको छैनौँ, हामी गलत छौँ भनेर सरकारले भन्नुपर्ने, तर पढेर बसेको युवाहरू, पढेर बसेको नानीहरू चाहिँ आज 2 वर्ष हुन्छ, 3 वर्ष हुन्छ, पहिला 1 सालसम्म म यति पढेर बसेको, मैले PhD गरेर बसेको छु, मैले MSc गरेर बसेको छु, MA गरेर बसेको छु भनेर घरभित्र घरमा हुन्छ है। त्यहाँदेखि बिस्तारै बिस्तारै के गर्दैछौ नानी भन्दाखेरि पोहोर पनि त्यही भनेको, अहिले पनि त्यही भनेको, फेरि पनि त्यही भन्दाखेरि आफैलाई उहाँहरूलाई अप्ठ्यारो लाग्दै जान्छ नि त। काम पाएको छैन, केही पनि रोजगार पाएको छैन, कति खोज्दा पनि काहीँ पनि काम छैन भनेपछि चाहिँ त्यो युवाहरूलाई चाहिँ आफै डिप्रेसनमा, अब कसैलाई भेट्नु मन पर्दैन, कसैलाई भन्नु मन पर्दैन, अन्त यो लज्जित भएर उहाँहरूभित्र बस्नु थाल्नुहुन्छ। तर के यो उहाँहरूको गल्ती हो? यो सरकारको गल्ती होइन? यो लज्जित हुनुपर्ने त सरकार हो नि त हौ। तर आज युवाहरू लज्जित भएर अनि आफैलाई डिप्रेसनमा गएर आफै आफ्नो जिन्दगी अन्त गर्छन्। अनि त्यो आमालाई के बित्छ, त्यो बाबालाई के बित्छ? अनि सबैभन्दा ठुलो मार्का त आमालाई छ नि त। अनि सरकारले ठुलो कुरा गर्छ, हामीले आमा सम्मान गरेको छ। एउटा सानो छोरी 9 महिनाको, 3 महिनाको, 11 वर्षको, 3 वर्षको, 5 वर्षको, 14 वर्षको होइन, पोक्सो केसेस यति बेसी छ। अन्त त्यस्तो जसले चाहिँ यौन भनेको के हो होइन, यौन उत्पीडन भनेको के हो उसलाई थाहा पनि हुँदैन। त्यस्तो छोरीमाथि चाहिँ यौन उत्पीडन भएको भएकै छ, कसैको ध्यान पनि छैन। अनि उहाँहरू आएर खुल्लासँग भन्न पनि सक्नु भएको छैन, सरकारको त्यति साह्रो डर छ उहाँहरूलाई। अनि त्यो आमाहरूलाई कस्तो हुन्छ होला, त्यो नानीको मानसिकता कस्तो हुन्छ होला? समाजले पनि काहीँ न काहीँ छोरीलाई त दोष दिन्छ नि त। अनि त्यो छोरीले त्यहाँदेखि ऊ उत्पीडन भएदेखिको, ऊ बलात्कृत भएदेखिको त्यहाँदेखि उताको जिन्दगी उसले कसरी बाँच्छ होला? के यो सरकारमा बस्ने कसैले पनि यो महसुस गर्नुभएको छ? यसको बारेमा सोच्नु भएको छ? अनि जनताकै बारेमा सोच्नु छैन, छोरीकै बारेमा सोच्नु छैन, कसैको बारेमा सोच्नु छैन भनेदेखि तपाईँहरूलाई सरकारमा बस्ने अधिकार पनि छैन। हामी यो भन्न चाहन्छौँ। अनि त्यो नानीको आमालाई कस्तो हुन्छ होला आफै सोच्नुहोस्। अनि नानीहरू मिसिङ भएको भएकै, छोरा मिसिङ भएको भएकै, छोरीहरू मिसिङ भएको भएकै हामीले कतिवटा यस्तो रिपोर्टहरू देखिसक्यौँ। अनि एउटा नानी लु केही भएर नानी तलमाथि भयो है, उहाँ रहेन भनेदेखि त काहीँ न काहीँ 2-4 दिनमा चित्त बुझ्छ नि त। तर मिसिङ हुँदाखेरि त त्यो नानी कहाँ चाहिँ छ होला, छ होला कि छैन होला, के गर्दै होला, के खाँदै होला, त्यो आमा बाबाको त जिन्दगीभरिको त्यो दुःख हो नि त। यस्तो कुरालाई किन सरकारले याद गर्दैन? यस्तो कुराहरूमा किन प्रशासन सिरियस हुँदैन? एउटा नानी हराउँदाखेरि 3-4वटा अनुहार त यति बेसी भाइरल भएको सोसियल मिडियामा, अहिलेसम्म पक्रिनु सकेको छैन त। त्यहाँदेखि पछाडि पनि हिजो अस्ति जोरथाङमा 2जना नानीहरू हराएको फेरि पनि रिपोर्ट हामीले पायौँ, तब पनि पक्रिनु सकेको छैन। भनेपछि पुलिस प्रशासन पनि यहाँ के गर्दैछ त? खालि सरकारले जसलाई कुट, जसलाई प्रताडित गर भन्छ, जसलाई दग्दिदेऊ भन्छ, उनीहरूलाई दग्दिदिनु मात्रै पनि पुलिसको काम हुँदैन नि त। हो, तपाईँहरूलाई दबाउ छ, हामी मान्छौँ नि त, तपाईँहरू दबिनु भएको छ, खुल्लासँग काम गर्नु पाउनु भएको छैन, त्यो हामी मान्छौँ नि त। तर काहीँ न काहीँ मानवता त तपाईँहरूमा पनि छ नि त। तपाईँहरू आफ्नै पाराले काम गर्नुहोस् न, कमसेकम क्राइम चाहिँ कम्ती गराउनुहोस् न त। त्यो भइसकेर, मर्डर भइसकेर हत्यारा पक्रिनु, रेप भइसकेर त्यो के अरे एक्युजलाई पक्रिनु मात्रै होइन, तर हुनु नदिनुमा पनि तपाईँहरूको ठुलो हात हुन्छ। र यसमा पुलिस प्रशासनले एकदम तपाईँहरूले ध्यान दिएर काम गर्नुभयो भनेदेखि हाम्रो छोराछोरी धेरै बाँच्नेछन् भनेर हामीलाई लाग्छ है। अनि म आमाको कुरा गर्दै थिएँ नि, अनि एउटा तपाईँहरूलाई म इक्जाम्पल यहाँ मेरोमा छ है, एउटा म उदाहरण दिन्छु ल। सरकारले फेयर वेदर रोडको पैसा दिनु सकेन, उहाँहरूले हात उठाएकै हो। अहिलेसम्म हाम्रो लोकल कन्ट्र्याक्टरहरूले त्यो फेयर वेदर रोडको पुरा पैसा पाएको छैन।
अनि त्यो हुँदा हुँदै सरकारले के गर्यो भनेदेखि फेब्रुअरीमा अर्को रोड बनाउने कन्ट्र्याक्टरहरूलाई अर्को उहाँहरूले अर्डर दियो। अनि रोड बनाउनुको लागि 40% चाहिँ 40% चाहिँ उहाँहरूले रनिङ बिल पनि छोडिदिनु भयो। त्यो 40%मा चाहिँ आफ्नो घर गहना बेचेर, आफ्नो सबै सम्बन्ध शाखा सम्बन्धीकोबाट पैसा उधारो लिएर, लोन काटेर चाहिँ उहाँहरूले जति सरकारले दिएको त्यो काम रोडको कामहरू थियो त्यो सक्नुभयो। अनि यो दसैँमा आएर यत्रो दिन हामीले टार्दै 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 अब यो दसैँमा चाहिँ तपाईँहरूलाई दिन्छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभयो। अनि हिजो अस्ति मात्रै यो बिल खेद्दाखेरि चाहिँ पञ्चायतको सिफारिस माग्यो है, पञ्चायतको सिफारिस माग्यो, त्यहाँदेखिको फेरि एरिया एमएलए को सिफारिस मागियो, त्यहाँदेखि फेरि त्यो सिफारिस लिएर चाहिँ त्यही कन्ट्र्याक्टर जसले यो कन्ट्र्याक्ट काम लिएको छ उहाँले स्वयं सिएम साहबलाई भेट्नुपर्ने अरे। अनि सिएम साहबबाट सबै जाँच भइसकेपछि उहाँले एप्रुभल दिनुहुने अरे। अनि दसैँमा कति पर्सेन्ट बिल छोडिन्छ अरे भन्नुहोस् त? 5 देखि 8% छोडिन्छ अरे। के भिख मागेको हो सरकारलाई चाहिँ? यो भिख मागेको, आफूले गरेको पैसाको बिल पो मागेको हो त, यो भिख मागेको होइन नि त। अनि गरगहना सबै बन्धकी छ, निकाल्नु अब सक्ने अवस्थै छैन। अनि आमा सम्मानको कुरा गर्छ सरकारले। आमा सम्मान आमा सम्मान भनेर यति बेसी आमाहरूलाई दबाएको छ। 20,000को लागि कतिवटा मिटिङ भइसक्यो आमाहरूले धाएको, भने त्यहीँबाट जानु न हामीले 20,000 त आमाहरूले महिनै पछि कमाउन सक्ने बनाउनु पर्ने हो नि त। तर 5 वर्षमा हामी 20,000 दिन्छौँ भन्दाखेरि चाहिँ जहाँ आइज भने त्यहीँ जानुपर्ने स्थिति आमाको छ भनेदेखि कि आमाहरू कतिको सक्षम हुनुहुन्छ र कतिको सम्मानित हुनुहुन्छ, यो सरकारले यो जान्ने कुरा हो, यो बुझ्ने कुरा हो। अनि अर्को बिजुलीको बिलको मैले अघि भनिहालेँ, बिजुलीको बिल तिर्नको लागि जमिनको टुक्रा बेच्नुपर्ने स्थिति छ, लोन लिनुपर्ने स्थिति छ। अनि लोन लिएर उता इन्ट्रेस्ट तिरेर यता बिजुलीको बिल तिर्नुपर्ने छ, किनभने बिजुलीको बिल तिरेन भनेदेखि बत्ती काटिन्छ अनि नानीहरूले पढ्न पाउँदैनन् नि त, लोन त बिस्तारै तिरौँला भने यो स्थिति पो छ त आमाहरूको। अनि आमा सम्मानको कुरा गर्छ सरकारले। अनि पानी जलजीवन मिसनको पनि अब कुरा गरौँ, किनभनेदेखि यत्रो साल बाद, यत्रो साल पछाडि चाहिँ अहिले आमाहरूको स्थिति चाहिँ बाल्टी बोकेर, गाग्री बोकेर चाहिँ पानी थाप्न, पानी माग्न जानुपर्ने स्थिति छ। किनभनेदेखि जलजीवन मिसनले आधी जस्तो ठाउँमा पानी पुर्याउन सकेको छैन। हर घर हर नल जल भन्छ, तर हर घर जल पुर्याउन सकेको छैन, त्यो एउटा कुरा। अनि जहाँ पनि अहिले पानीको त्यो लाइन बनाएर भत्किँदैछ नि, त्यहाँ बनाउनु जानुपर्ने हुन्छ नि, त्यहाँ बनाउनु चाहिँ रेन्ज लिएर जानु हुँदैन रहेछ। रेन्ज लिएर गयो भनेदेखि चाहिँ त्यहाँनिर ब्लक छ भनेदेखि रेन्ज लिएर गएर चाहिँ त्यो युनियन घुमायो मात्रै भनेदेखि प्याडेक पिडेक जान्छ। अनि त्यो युनियन, त्यो पाइप सबै नै त्यो बनाउन जाने मान्छेले किनेर लाउनु पर्ने स्थिति छ। यस्तो खालको काम छ। अनि आमालाई यो जमानामा आमालाई गाग्री बोकाएर पानी भर्न जाने, बाल्टी बोकेर पानी भर्न जाने, जर बोकेर पानी भर्न जाने स्थितिमा पुर्याएपछि चाहिँ सरकारले ठुलो कुरा गर्छ, हामीले आमालाई सम्मान दियौँ भनेर। अनि आमासँग यसरी खेलवाड नगर्नुहोस् सरकार है। अनि आमालाई यदि साँच्चै तपाईँहरू सम्मान गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ आमाहरूलाई यो सबै परिस्थितिबाट माथि निकाल्नुहोस्। कोही पनि आमा आफ्नो नानीको रेप भएको आमाले हेर्नु नपरोस्, कोही पनि आफ्नो नानीले आत्महत्या गरेको, आफ्नो श्रीमानले आत्महत्या गरेको यो स्थिति नहोस्। कुनै पनि आमालाई सानो नानी बोकेर भिक्टिमाइज सरकारले नगरोस्। अहिले के हुँदैछ, आँगनबाडी वर्कर धरीलाई दिल्ली पुर्याउने काम सरकारले गर्दैछ नि त। उहाँले त सबैको नानी पो हेर्नु भएको थियो त, गाउँभरिको नानी हेर्ने आमा पो हो त। अनि आँगनबाडी वर्करले चाहिँ त्यो दिल्लीमा गएर के काम गर्नु, कसको नानी हेर्नु त्यहाँनिर, किन पठाएको, यो बदला लिएको होइन त। अनि आमा सम्मानको कुरा गर्छ। पिठ्यौमा 2 सालको, 1.5 सालको, 1 साल 2 महिनाको नानी बोकेर चाहिँ अफिस जानुपर्ने स्थिति छ। नर्थकोलाई वेस्ट, वेस्टकोलाई साउथ, यस्तो पाराले भिक्टिमाइज गर्दैछ। अनि कलकत्ता पुऱ्याएको छ, दिल्ली पुऱ्याएको छ, नानी रुवाउँदै पिठ्यौमा बोक्दै हिँड्नुपर्ने स्थिति आमाको छ। अनि सरकारले आमा सम्मानको कुरा गर्छ। यो सबै ढोङ सरकारले बन्द गर्नुपर्छ। अनि आमालाई साँच्चीकै सम्मानित गर्छ भनेदेखि यो सबै कुराहरू सिक्किममा बन्द हुनुपर्छ, मर्डर हुन बन्द हुनुपर्छ, यस्तो परिस्थिति बनाउनुपर्छ होइन। अनि आय स्रोत जनताको हुनुपर्छ ताकि कोही पनि मर्न बाध्य नहोस्, कसैले कसैको ज्यान लिन बाध्य नहोस्, कोही पनि फ्रस्ट्रेसन नहोस् होइन। अनि नानीहरू हराउनुमा यसमा पनि नियन्त्रण प्रशासनले, सरकारले गर्नुपर्छ, अनि मात्रै आमाको सम्मान हुन्छ भन्दै अनि अन्तमा हाम्रो विधायिका तीनजना अहिले सरकारमा हुनुहुन्छ है, चारजना हुनुहुन्थ्यो। कृष्णमाया म्याडमले चाहिँ बेलैमा बुझ्नु भएछ सरकार चाहिँ विफल हुनेवाला छ, अराजकताले चाहिँ पराकाष्ठा नाङ्नेवाला छ, अनि अन्यायले चाहिँ सीमा नाङ्नेवाला छ, अत्याचार हुनेवाला छ, खुनको आँसु जनता रुनेवाला छन् भनेर चाहिँ कृष्णमाया म्याडमलाई थाहा भएर पहिल्यै हात उठाउनु भयो उहाँले। तर तीनजना तपाईँहरू आमाहरू हुनुहुन्छ नि त, तपाईँहरू पनि आमाहरू हो। अनि यो सम्पूर्ण आमालाई भएको दुःख चाहिँ तपाईँहरूले फिल गरेर हो सरकारलाई एउटा बचाउनुपर्छ, सरकारको पक्ष लिनुपर्छ, त्यो तपाईँहरू बाध्य हुनुहुन्छ, हामी मान्छौँ नि त। तर तपाईँहरूकोमा पनि त मन छ नि त, तपाईँहरूले देखिरहनु भएको छ नि त सरकारको काम गराइ अनि जनता कति चाहिँ पीडित हुनु परेको छ, कति चाहिँ डराएर बस्नु परेको छ, भन्न धरी सक्नु भएको छैन नि त। यो परिस्थितिलाई चाहिँ तपाईँहरूले कमसेकम गम्भीर भएर गहनतापूर्वक यो विषयलाई लिएर कमसेकम आमाहरूलाई अलिकति राहत दिने चाहिँ हाम्रो विधायिका महोदयहरूबाट हुन्छ भनेर हामीलाई आशा छ, किनभने अन्यबाट हामीलाई आशा छैन। अनि सरकारले यदि यो परिस्थितिलाई बदलिन सक्दैन भनेदेखि सरकारले साँच्ची नै दिन डेली हाम्रो युवाहरू मर्नुपर्ने स्थिति छ, छोरीहरू रेप हुनुपर्ने, मोलेस्ट हुनुपर्ने स्थिति, यो सबैले नियन्त्रण गर्नु सक्दैन भनेदेखि हात उठाउँदा हुन्छ। किनभनेदेखि अब त जनता अलिकति आँटी हुँदै आउँदैछन् अनि जनताले सोचेको छन् विकल्प को हो अनि को किन ल्याउनुपर्छ भनेर। सरकारले अब यसमा गम्भीर भइदिने कुरा राख्दै म मेरो विषय यही राख्न चाहन्छु। केही प्रश्न छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ।